बालेन्द्र शाहलाई कतै रास्वपा चुनाव हराउन झापा त लाँदै छैन।
केपी शर्मा ओली भन्ने पात्र अहिले जसले चाहिँ जिल्लालाई नै, समग्र जिल्लालाई नै बदनामी गराएको अवस्था छ, त्यो पात्रलाई नागरिक स्तरबाट देशबाटै बहिष्कार गरेको अवस्था हो। त्यो विवेक त झापा 5ले कहाँ गुमाउँछ होला र अबको दिनमा?
केपी ओली त्यो क्षेत्र छोड्नुहुन्छ जस्तो पो कुरा गर्नुभयो।
सम्भवतः यो 6 गते अगावै त्यो अवस्था पनि सिर्जना हुन सक्छ।
केपी ओली निर्वाचित भएको क्षेत्रबाट चुनाव लडेर त्यो पनि जितेर नयाँ सन्देश दिन्छु भन्न खोज्नुभयो। जति भन्न सजिलो छ नि त्यति सजिलो कुरा हो।
बालेन्द्र शाह त्यहाँ नजाँदा पनि हिजोकै उम्मेदवारको कुराकानी गरौँ, सुरेश कुमार पोखरेल नै अहिलेको अवस्थामा त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुँदा पनि केपी ओलीलाई हराउन सक्ने पात्र थिए उनी।
के भन्नुहुन्छ मेयर साहब?
6 गते म झापा 5बाट चाहिँ उम्मेदवारी दर्ता गर्छु, त्यसको तयारीमा जुट्नुहोला भनेर सन्देश चाहिँ दिनुभएको छ।
उहाँ झापा 5को उम्मेदवार हो र त्यहीँबाट निर्वाचित भएर आएर प्रधानमन्त्री हुने हो भन्न सकियो?
मजाले सकिन्छ।
कसरी तपाईँहरू यति बलियो भए भन्ने दाबी गर्ने अवस्थामा पुग्नुभयो?
उहाँहरूले त्यो विवेक गुमाउनु भएको छैन। त्यो भएर अब 82 त राष्ट्रिय स्वतन्त्र पार्टीकै हो झापामा।
कङ्ग्रेस एमाले अब त्यसमा राप्रपा पनि मिसिएर गयो भने त रास्वपालाई गाह्रो पर्छ कि भनेर सोधेँ।
यसपटकको निर्वाचन कङ्ग्रेस एमाले एकजुट भएरै आउँछन् भन्नेमा हामी ढुक्क छौँ, तर त्यो तालमेल नागरिक तहबाट पालना हुन्छ हुँदैन भन्ने कुराहरूले चाहिँ विशेष अर्थ राख्छ।
खल्तीमा दिने खाम हेरेर या भोज हेरेर भोट हाल्ने अवस्था तपाईँहरूको जिल्लामा चाहिँ छ कि छैन?
बढी छ। हामी पैसा कमाउँछौँ यसपटक, तर मत चाहिँ बदल्छौँ भन्ने सङ्कल्प छ।
झापाको मकैभन्दा पनि अग्लो चाहिँ भ्यू टावर देख्छौँ, त्यो भ्यू टावरले पनि छोएन।
झापाको दमकको भ्यू टावरबाट हेर्दा देखिने भनेको त्यही सुकुम्बासी बस्ती हो नि, अरू के छ त्यहाँनिर?
नमस्कार, सिधा कुराको यो अर्को नयाँ पडकास्टको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नवीन ढुङ्गाना। आज हामी बहुचर्चित झापामा अब हुने प्रतिनिधि सभा निर्वाचनमा कस्तो राजनीतिक परिस्थिति बन्दैछ भन्ने बारे पडकास्ट गर्दैछौँ र हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका झापा जिल्लाका कार्यवाहक सभापति प्रकाश पाठक। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ झापामा रास्वपाबाट प्रधानमन्त्रीको उम्मेदवार घोषणा भइसकेका बालेन शाहलाई चुनाव लडाउनका लागि लिन आउनुभयो काठमाडौँ।
हजुर, बालेन्द्र शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँले सुरुवाती राजनीतिमा जुन अहिले मेयर छोडेर चाहिँ राजनीतिमा होमिँदै गर्दा जुन किसिमको स्टेटमेन्ट दिनुभएको थियो र पछिल्लो समय त्यो भूगोलमा चाहिँ जसरी उहाँको माग भएको छ त्यो विषयमा सामान्य जानकारी लिन र के छ भन्ने वस्तुस्थिति बुझ्नका लागि उहाँको तयारीका विषयमा बुझ्नका लागि आएका थियौँ, तर उहाँले पोजिटिभ कुराहरू गर्नुभएको छ।
हिजो मात्रै तपाईँहरूले भेटघाट गर्नुभयो।
हजुर,
यो तपाईँहरू झापाको वस्तुस्थिति बताउन आउनुभयो कि उहाँले झापाको अवस्था के छ स्थलगत साथीहरूबाट सुनौँ भनेर बोलाउनु भयो?
दुइटै भयो। हामी चाहिँ हाम्रो उम्मेदवार, प्रत्यक्ष उम्मेदवारको छनौटको प्रक्रियाका विषयमा हाम्रो केन्द्रीय नेतृत्वसँग त्यसको विषयमा चाहिँ छलफल गर्न भनेर आएका थियौँ। त्यही समयमा बालेनको टिमलाई चाहिँ झापाको टोली यसरी आएको छ भन्ने जानकारी भएको रहेछ। त्यस पछाडि हामी केन्द्रीय कार्यालयमा भेटघाट नगरी पहिलो भेटघाट चाहिँ उतैबाट सुरु भयो।
के भन्नुहुन्छ मेयर साहब? आजको दिनसम्म त मेयर साहब तपाईँहरूको पार्टीको प्रधानमन्त्रीको उम्मेदवार,
उहाँ सकारात्मक हुनुहुन्छ र उहाँले केही पूर्व तयारी पनि गर्नुभएको रहेछ झापा 5को लागि, र उहाँले स्पष्ट रूपमा 6 गते म झापा 5बाट चाहिँ उम्मेदवारी दर्ता गर्छु, त्यसको तयारीमा जुट्नुहोला भनेर सन्देश चाहिँ दिनुभएको छ।
तपाईँहरूले यसअघि बनाएको रास्वपा, झापामा बनाएको रास्वपा र अहिलेको झापा 5को रास्वपा कस्तो छ?
अहिले वरिष्ठ नेता बालेन्द्र शाहको चाहिँ ट्याक्कै सम्बन्ध जोडिने बित्तिकै झापा 5सँग त्यो सम्बन्ध उहाँको चर्चामा थियो, त्यो सम्बन्ध चाहिँ जोडिनै लाग्दा त्यहाँ त अहिले फरक अनुभूति छ र आम मतदाता नागरिक तहमा पनि त्यसको भाइब्स चाहिँ पोजिटिभ तरिकाले आएको छ र ती कुराहरू चाहिँ हामी अहिले काठमाडौँमै हुँदा पनि उहाँले त्यो अभिव्यक्त गरिरहनु भएको छ।
हिजो तपाईँसँग बालेन्द्र शाहको छलफल भएपछि उहाँ झापा 5 जाने निश्चित नै भयो भनेर जति कुराहरू बाहिरिए, अब यो सँगै उहाँ झापा 5 जाने कुरा त एउटा फगत निर्वाचन क्षेत्र मात्रै होइन, योभन्दा अगाडिका देशका प्रधानमन्त्री, देशको दोस्रो ठुलो दल नेकपा एमालेको अध्यक्ष केपी ओली निर्वाचित भएको क्षेत्रबाट चुनाव लडेर त्यो पनि जितेर नयाँ सन्देश दिन्छु भन्न खोज्नुभयो। यो त जति भन्न सजिलो छ नि त्यति सजिलो कुरा हो।
यस्तो छ, त्यो बुझाइमा पनि भर पर्छ धेरै कुराहरू। जस्तो हामीले बाहिरबाट हेर्दा केपी ओली जति हाउगुजी देख्छौँ त्यो यथार्थमा होइन, किनभने उहाँले पटक पटकका निर्वाचन एकल लडेर त्यो मत लिएर आएको अवस्था होइन। हिजोको निर्वाचनमा पनि झापा 3मा राजेन्द्र लिङ्गदेनसँग एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो गठबन्धन बनेर त्यो मत परिणाम त्यहाँनिर अलिकति फरक परेको अवस्था हो। र एउटा मनोविज्ञान के थियो भने नागरिक तहमा, मतदाता तहमा एउटा मनोविज्ञान चाहिँ के हुँदो रहेछ भने निर्वाचनमा भोलिको सम्भावनालाई बढी महत्त्व दिइँदो रहेछ। कसरी यसलाई विश्लेषण गर्न सकिन्छ भने जस्तो केपी ओली झापा 5बाट निर्वाचित हुँदै जाँदा भोलिको सम्भावित प्रधानमन्त्रीको दावेदार ऊ हो र भोलि त्यो उसको दलले अथवा उसले चाहिँ सञ्चालन गर्न सक्ने राजनैतिक दलहरूको चाहिँ सत्ता बन्छ र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ हामीले पाउँछौँ भन्ने मनोविज्ञानले त्यहाँ काम गर्दो रहेछ। अहिले त्यो फरक सिनारियो देखिन्छ, किनभने यो त केपी शर्मा ओली भन्ने पात्र अहिले जसले चाहिँ जिल्लालाई नै, समग्र जिल्लालाई नै बदनामी गराएको अवस्था छ, त्यो पात्रलाई नागरिक स्तरबाट देशबाटै बहिष्कार गरेको अवस्था हो। त्यो विवेक त झापा 5ले कहाँ गुमाउँछ होला र अबको दिनमा त्यो विवेक त गुमाउँदैन झापा 5ले। र त्यो पहिलाको मत परिणाम र पहिलाको राजनैतिक सिनारियोलाई अहिले आधार भन्न चाहिँ हामी सक्दैनौँ।
कतिपयले 2079को मत परिणामलाई हेरेर आफ्नो पार्टीले उम्मेदवार घोषणा गरिसकेको बालेन्द्र शाहलाई कतै रास्वपा चुनाव हराउन झापा त लाँदै छैन भन्ने हिसाबले प्रश्नहरू उठिराखेका छन्, प्रश्नहरू गरिराखेका छन्। सायद तपाईँहरूमाथि नै यो प्रश्न छ। मैले 2079को मत परिणाम हेरेको थिएँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 52,000 मत ल्याएर निर्वाचित हुँदाखेरि रास्वपाको 11,000 मत रहेछ त्यहाँ। सुरेश कुमार पोखरेल उठ्नु भएको थियो होइन?
हजुर हजुर,
अनि कङ्ग्रेसको खगेन्द्र अधिकारीको 23,700 मत आएको रहेछ। कङ्ग्रेस र एमालेको मत मात्रै 75,000 भन्दा बढी देखियो झापा 5मा। अब त्यो क्षेत्रमा रास्वपाको त्यति बेला आएको मत हेर्ने हो भने त 6-7 गुणाले रास्वपा कमजोर थियो, उनीहरू बलिया थिए। त्यहाँ तपाईँहरूले आफ्नो प्रधानमन्त्रीको उम्मेदवार लडाउन खोजेर जिताउन खोजेको हो भनेर विश्वास कसरी गर्ने?
हो, यो प्रश्न सामाजिक सञ्जाल मार्फत मलाई पनि आएको छ। हामी यो अवस्थामा चाहिँ यत्तिकै ढुक्क थियौँ कि बालेन्द्र शाह त्यहाँ नजाँदा पनि हिजोकै उम्मेदवारको कुराकानी गरौँ, सुरेश कुमार पोखरेल नै अहिलेको अवस्थामा त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुँदा पनि केपी ओलीलाई हराउन सक्ने पात्र थिए उनी।
भन्नाले सुरेश कुमार पोखरेल जसले आजभन्दा 3 वर्ष अगाडिको निर्वाचनमा 11,000 मत ल्याउनु भएको थियो, त्यहाँ बालेन्द्र शाह नगए पनि केपी ओलीले हराइदिनुहुन्छ भन्नुभयो।
त्यो त हामीले त्यो तयारी त हिजो 79को चुनाव हारेको भोलिपल्टदेखि हामीले जुन सङ्गठनिक रूपमा चाहिँ धेरै कामहरू गर्न बाँकी थियो। हिजो त हामीले असारमा स्थापित भएको राजनैतिक दल मङ्सिरमा चुनावमा होमिँदा हामीले सङ्गठन बिना चुनाव लडेको अवस्था थियो। अहिले त हामीले त्यो 29वटा वडा 5 नम्बर क्षेत्रमा पर्छन्, त्यो 29वटा वडामा चाहिँ पार्टीको सङ्गठनदेखि लिएर सम्पूर्ण रूपमा हामी त्यहाँ एकत्रित भएर चाहिँ अगाडि बढ्ने अवस्था सिर्जना भएको छ। र दमक, गौरादा र गौरीगञ्ज त्यसै गरी कमल गाउँपालिकाको सिङ्गो टिम जसरी चाहिँ अहिले हामीले चाहिँ निर्वाचनका लागि परिचालन गरेका छौँ, त्यसको त मूल्याङ्कन त तल्लो तहबाट पनि आउला नि त, त्यसको त अर्को आधार चाहिन्छ त्यहाँनिर। हिजोको आधार नै अहिलेको सर्वमान्य आधार हुँदैन, किनभने हिजो हामी बिना सङ्गठन चुनाव लडेको अवस्था छ। तपाईँले हिजोको निर्वाचनकै अवस्थामा हेर्दा पनि सुरेश पोखरेल एकल रूपमा हर्क साम्पाङ स्टाइलमा चाहिँ घन्टी बजाउँदै हिँडेका पात्र हुन् र अहिले हिजो ल्याएको मतको आधाभन्दा बढी चाहिँ त्यहाँनिर हामीले सङ्गठनमा सदस्यता दिलाएका छौँ र त्यसको प्रभाव त्यो क्षेत्रमा देखिन्छ। र राजनैतिक सिनारियो जसरी परिवर्तन भयो त्यस पछाडि काङ्ग्रेस, एमाले लगायतका दलप्रति नागरिकको जुन भरोसा र विश्वास छ त्यो टोटल्ली गुमाइसकेको अवस्था छ। र अब झापा जतिको राजनैतिक चेत भएको जिल्ला, हरेक हिसाबले झापामा त राजनैतिक एउटा चेतना जसरी चाहिँ योभन्दा अगाडि 28 सालभन्दा अगाडिदेखि नै जुन विस्तार भएको थियो त्यो अवस्थालाई फेरि पनि नागरिकले चाहिँ त्यसलाई चाहिँ बदनामी गराउन चाहँदैनन्।
भन्न खोज्नु भएको पहिलेभन्दा अहिले झापामा राजनैतिक रूपमा रास्वपा साङ्गठनिक रूपमा निकै बलियो छ भन्न खोज्नु भएको।
बलियो छ।
एकचोटि मलाई समग्र झापाको रास्वपाको सङ्गठन संरचना र सदस्यता पहिले र अहिले कम्पेरिजन गर्नुभयो भने कस्तो छ त्यो बताइदिनुहोस्।
तपाईँलाई एउटा सामान्य डाटा, हामी 79को निर्वाचनमा झापामा 979 जना हाम्रो पार्टी सदस्य हुनुहुन्थ्यो। हामीले असार 7 गते काठमाडौँमा पार्टी स्थापना गरेर मङ्सिर 4 को निर्वाचनमा हुँदै गर्दा त्यतिखेर हामीले कुनै पनि पालिकामा एउटा तदर्थ समिति बाहेक अरू बनाउन नसकेको अवस्था थियो र झापाको 5वटा निर्वाचन क्षेत्रमा त्यही हिसाबले हामी आफ्ना साथी सर्कल र सीमित आफ्ना आफन्तहरूलाई लिएर निर्वाचनमा होमिएको अवस्था थियो। त्यो परिणाम भनेको त्यो आक्रोशको अभिव्यक्ति हो। त्यतिखेर त्यो हामीले झिल्को मात्रै छोडेका थियौँ। हामीले त्यतिखेर झापाको सबै निर्वाचन क्षेत्रमा त्यो हिसाबको मत आउँछ भन्ने अपेक्षा पनि थिएन। अब 4 नम्बरको हेर्नुहोस् अथवा 5 नम्बरको हेर्नुहोस्, उता 2 र 1मा पनि त्यही अवस्था आएको थियो। र अहिले अब हामीले 16,000 प्लस भेरिफाइड सदस्य हुनुहुन्छ झापा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको र साङ्गठनिक हिसाबमा हामीले 131वटा वडामध्ये 112वटा वडाको अधिवेशन सफल गरेका छौँ। हिजो अस्ति हामीले चितवनमा केन्द्रीय समितिको विस्तारित बैठकमा पनि चितवन पछाडि साङ्गठनिक रूपमा सबैभन्दा अग्रणी जिल्ला भनेर झापा हो भन्ने कुरा चाहिँ महामन्त्रीको प्रतिवेदनमा पनि देखिएको थियो। अहिले हामीले क्षेत्रीय समितिलाई एक्टिभ गराएका छौँ। त्यहाँ त्यस पछाडि पालिकामा चाहिँ पालिका समितिहरू सक्रिय छन्। र्याट, जिल्ला र्याटदेखि लिएर तल्लो तहसम्म र्याटका साथीहरूले त्यो काम गरिरहनु भएको छ र समग्रमा उहाँहरूको एउटै मिसन, हामीले त 84मा निर्वाचन हुन्छ र हामीले चाहिँ 84मा मिसन 15को अवधारणा लिएर अगाडि बढिरहेका थियौँ। मिसन 15 भनेको 5वटा निर्वाचन क्षेत्र प्लस 10वटा प्रदेश क्षेत्र र 15वटा पालिका छन् जिल्लामा। ती 15वटा पालिका पनि क्लिन स्विप गर्ने हिसाबले चाहिँ मिसन 15को अवधारणा लिएर हामी अगाडि बढिरहेका थियौँ। तर यो आन्दोलनले त्यो मिसन 84को हाम्रो त्यो एउटा लक्ष्यलाई चाहिँ 82मै झारिदियो। त्यसमा पनि हामी मजाले तयार छौँ। अहिले
जस्तो अघि तपाईँले भन्नुभएको थियो उहाँहरूले आन्तरिक स्टडी पनि गर्नुभएको रहेछ, अर्थात् बालेनजीहरूले आन्तरिक स्टडी पनि गर्नुभएको रहेछ। हामीले हाम्रो भूगोलको राजनीतिक अवस्थाबारे पनि ब्रिफ गऱ्यौँ भन्नुभयो हिजोको भेटमा। यो दुइटै हेर्दाखेरि तपाईँले जुन मिसन 15 भन्नुभएको थियो त्यो सबै विवरणले उहाँ झापा 5 को उम्मेदवार हो र त्यहीँबाट निर्वाचित भएर आएर प्रधानमन्त्री हुने हो भन्न सकियो
मजाले सकिन्छ, किनभने त्यो कन्फिडेन्स उहाँमा पनि छ। उहाँले आफ्नो हिसाबले अब बालेनजी त हिजो जुन हिसाबले एउटा तथ्याङ्कमा रमाएर चाहिँ त्यो तथ्याङ्कलाई विश्लेषण गरेर अगाडि बढ्ने, उहाँले सुरुवातमै त्यहाँको चाहिँ क्लस्टर वाइज तथ्याङ्क पनि उहाँहरूसँग त्यो अप टु डेट छ होइन।
भन्नाले
जस्तो क्लस्टर, जस्तो त्यहाँनिर चाहिँ आदिवासी मतदाताको सङ्ख्या कति छ, युवा मतदाताको सङ्ख्या कति छ, त्यस पछाडि अर्को वयस्क 40भन्दा माथिको मतदाताको सङ्ख्या कति छ भन्ने कुराहरूको त्यो एनालाइसिस उहाँहरूले गरिसक्नु भएको छ। र हामीले पनि हिजो झापा जिल्लाका 15वटा पालिकामा के पनि गऱ्यौँ आन्तरिक रूपमा भने, हामीलाई त जस्तो मेरो पालिकामा म आफै गएँ र सर्वेमा चाहिँ ती कुराहरू चाहिँ सोधेँ भने उहाँहरूले मलाई देखेर त्यसको निष्पक्ष जवाब दिनु हुँदैन होला भनेर हामीले चाहिँ अन्तरपालिका जस्तो बाह्रदशी गाउँपालिकाले कन्काई गाउँपालिकामा त्यहाँका सदस्यहरू कन्काई पालिकामा गएर स्वतन्त्र रूपमा 1000 व्यक्तिलाई चाहिँ वर्ग, समुदाय र उमेरलाई पनि विभाजन गरेर स्वतन्त्र सर्वे गरौँ, के छ अवस्था भन्ने कुराहरू पनि हामीले त्यो मूल्याङ्कन त गरेका छौँ पालिका वाइजमा। त्यो हिसाबले हामीले दमकमा जहाँ चाहिँ केपी ओलीको चाहिँ आफ्नै घर छ र उनको बेसै हामी दमक भनेर भन्छौँ, त्यहाँ 648 38 समथिङ मान्छेले चाहिँ हामी अब नयाँ दल अथवा नयाँ चुनाव चिन्हमा चाहिँ मतदान गर्छौँ भन्ने कुराहरू अभिव्यक्त गर्नुभएको छ। ती कुराहरूले पनि हामी साङ्गठनिक रूपमा मात्र होइन, मनोवैज्ञानिक रूपमा पनि केही प्रभाव पार्न सक्ने अवस्थामा छौँ भनेर चाहिँ हामी भन्न सक्छौँ।
यो तपाईँहरूको सर्वे जेनजी आन्दोलन पूर्व कि पछि?
जेनजी आन्दोलन पछाडि तर बालेनजीको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसक्नु भएको अथवा त्यहाँनिर समाहित भइसक्नु भएको अवस्था थिएन, त्योभन्दा अगाडि हामीले गरेका थियौँ।
ए हुनाले तपाईँले सुरेश कुमार पोखरेलले चुनाव जित्नुहुन्थ्यो भन्ने बेस पनि त्यसैको आधारमा भन्नुभयो।
हो, हामीले आन्तरिक रूपमा हाम्रो अवस्था के छ त, हामीसँग त हिजो स्थानीय तहमा हामी उम्मेदवार बन्न पाएका थिएनौँ, स्थानीय तहको निर्वाचन पछाडि पार्टी स्थापना भएको थियो र हामीलाई सबैले एउटा आधार चाहिँ के मान्ने अवस्था थियो भने हिजोको निर्वाचनको मत परिणामलाई नै आधार मानेर चाहिँ विश्लेषण गर्ने परिपाटी थियो र हामीले हाम्रो आन्तरिक रूपमा चाहिँ के अवस्थामा छौँ अहिले यो पछिल्लो हस्ताक्षर अभियान पछाडि रवि दाई सम्भवतः त्यतिखेर कारागार उयसमै हुनुहुन्थ्यो, त्यो अवस्थामा चाहिँ के भन्छन् भन्ने कुराहरू गरेर चाहिँ हामीले त्यहाँ घन्टी पनि थिएन, त्यहाँनिर चुनाव चिन्ह अथवा अन्य भन्ने थियो।
ए ओके,
तपाईँ कुन राजनीतिक दलको चुनाव चिन्हमा भोट दिनुहुन्छ भनेर हामीले सूर्य, रुख, हलो अथवा अन्य भन्ने हामीले चाहिँ घन्टी त्यहाँ इन्डिकेटै गरेका थिएनौँ। त्यो भएर अन्यमा चाहिँ बढी त्यहाँ उहाँहरूको चाहिँ सहभागिता हुने, अब त्यसलाई टोटल्ली आधार मान्न त सकिँदैन, तर त्यो मनोविज्ञान चाहिँ नागरिक तहमा देखिएको छ।
यो कस्तो अचम्म भयो होइन, मान्छेले मेरो जिल्लाको कोही नेता प्रधानमन्त्री हुन्छ भने म दल पनि हेर्दिनँ भन्छन्। तपाईँले दमक्कै कुरा गर्नुभयो होइन, केपी ओली पटक पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँले आफ्नै निर्वाचन क्षेत्रलाई यो खालको वितृष्णामा कसरी पुर्याउनु भएको छ? तपाईँको विश्लेषण के हो?
यस्तो हो, त्यो जसरी बाहिर सार्वजनिक भएका छन् दमकमा चाहिँ केपी ओलीको उपस्थितिले यी कुराहरू चाहिँ परिवर्तन नाटकीय रूपमा रूपान्तरण भएको छ भन्ने त्यो डेफिनेटली होइन। किनभने अबको विश्व एउटा टावर र दुई चारवटा कालो पत्रे सडकमा चाहिँ रमाउँदैन। किनभने केपी ओली प्रधानमन्त्री भइसकेपछि पनि दमकको गरिबी घटेको अवस्था छ कि छैन भन्ने त्यो तथ्याङ्क चाहिँ अहिले आवश्यक छ, मान्छेले त्यो खोजिरहेको छ। दमकको आम नागरिक जस्तो दमकको सडकमा एउटा मकै पोलेर बेच्ने अथवा त्यो तहको नागरिकको दैनिकी अथवा चुलोमा के कति परिवर्तन भयो केपी ओलीको चाहिँ त्यो प्रधानमन्त्रीत्व कालमा भन्ने कुराहरू साह्रै गहिरो मसिनो गरी अध्ययन गरिरहेका छन् जनताले, नागरिकले। अब उहाँहरूले चाहिँ त्यो एउटा ठुलो लगानी गर्नुभयो, एउटा टावर बनाइदिनु भयो र त्यो डिफल्ट विकास हो।
यो टावर बनाउनु
जस्तो हाम्रो केपी ओली नभएर एउटा सामान्य पात्र त्यहाँनिर भोलि प्रधानमन्त्री भएको अवस्थामा पनि हुने त्यो प्रक्रियागत विकासलाई चाहिँ उहाँहरूले हाम्रो पालामा चाहिँ यी कुराहरू भए भन्ने कुराहरू देखाइरहनु भएको छ। त्यसलाई चाहिँ अब मान्नेवाला छैनन्, किनभने हिजो झुक्क्याउने अवस्था थियो, मान्छे झुकिन्थे पनि। अहिले चाहिँ अब चेतना स्तर पनि बढेको छ, सामाजिक रूपमा चाहिँ उहाँहरूको सामाजिक सञ्जाल लगायतका सक्रियता पनि छन् र वास्तविकता के हो भन्ने कुराहरू पनि उहाँहरूले मजाले बुझ्न सक्ने अवस्था भएको हिसाबले चाहिँ त्यसमा झुक्किन्छन् अथवा त्यही अवस्था हुन्छ भन्ने कुरा त विश्वास गर्दिनँ म।
तपाईँको यो सबै कुरा सुनिरहँदाखेरि त बालेन शाह झापा 5मा चुनाव लड्न नजाँदै केपी ओली त्यो क्षेत्र छोड्नुहुन्छ जस्तो पो कुरा गर्नुभयो।
त्यो सम्भावना छ, किनभने त्यो रिस्क अथवा त्यो चुनौती उहाँले स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने हिजो हामीले चितवनमा पनि त्यो सिनारियो देखेका थियौँ। रवि दाईले उम्मेदवारी घोषणा गरिसकेपछि पुष्पकमल दाहालले चितवन छोडेर अन्यत्र जानुपर्ने अवस्था थियो। सम्भवतः यो 6 गते अगावै त्यो अवस्था पनि सिर्जना हुन सक्छ।
सो झापा एमालेको गढ ठाउँ होइन, अझ एमालेको विकास, अझ भनौँ केपी ओली सहितका एउटा अहिलेको बलियो एमालेको त जग नै भन्न पनि मिल्यो कोशी प्रदेश र झापालाई।
हो,
एलबी सावा लिम्बू त्यहीँबाट हुनुहुन्छ, अग्नि खरेल त्यहीँ हुनुहुन्छ,
देवराज घिमिरे
देवराज घिमिरे सभामुख त्यहीँबाट निर्वाचित हुनुहुन्छ। त्यति बलियो ठाउँमा कसरी तपाईँहरू यति बलियो भएँ भन्ने दाबी गर्ने अवस्थामा पुग्नुभयो?
होइन, त्यो हामीले भन्दा पनि नागरिकले खोजेको परिवर्तनमा चाहिँ उहाँहरूको साथ हो। झापामा एमाले मात्र बलियो भएको होइन, हिजो माओवादी स्थापना भएर आइसकेपछि झापाको तत्कालीन 4 नम्बर बाहेक अरू सबै क्षेत्र माओवादीले जिते हो, केशव कुमार बुढाथोकी बाहेक। हिजो माओवादीले पनि त्यो किसिमको चाहिँ त्यहाँ चाहिँ हामीले बुझ्ने के हो भने राजनीतिक चेत चाहिँ त्यहाँनिर छ। उहाँहरूले हरेक 10 वर्षको अन्तरालमा परिवर्तन अथवा विकल्प खोजिरहनु भएको छ भन्ने हिसाबले चाहिँ त्यो दिशा चाहिँ त्यहाँको नागरिक स्तरबाट त्यहाँका अब हामी 84% भन्दा बढी त्यहाँ साक्षर मतदाता हुनुहुन्छ, उहाँहरूले ती कुराहरू चाहिँ विश्लेषण गरेर चाहिँ त्यो डाइभर्ट भएको अवस्था हो। किनभने 52, 62, 72, 82 भनेपछि त्यो सिनारीमा कुनै कम्प्रोमाइज भएको छैन, उहाँहरूले त्यो विवेक गुमाउनु भएको छैन। त्यो भएर अब 82 त राष्ट्रिय स्वतन्त्र पार्टीकै हो झापामा।
तपाईँहरू पाँचै क्षेत्र जित्नुहुन्छ
हामी त ढुक्कले क्लिन स्विपकै योजनामा छौँ झापाको 5वटै निर्वाचन क्षेत्र।
भन्न मिल्छ? तपाईँहरूको आन्तरिक प्रतिस्पर्धा चलिराखेको छ अहिले। अब 1 देखि 5सम्म तपाईँहरूको उम्मेदवार आकाङ्क्षी, अब 5को उम्मेदवार त भन्नै परेन होइन, बालेन्द्रजी भइहाल्नुभयो। तपाईँ आफै पनि उम्मेदवार हो नि?
उम्मेदवारको प्रतिस्पर्धी छु। अब भन्न त मिल्दैन, किनभने हामी आन्तरिक प्रतिस्पर्धामा सबै प्रतिस्पर्धीको सम्मान नै गर्छौँ। अब केही दिन पछाडि झापाको लगभग 5वटा निर्वाचन क्षेत्रका उम्मेदवारहरूको चाहिँ हामी सार्वजनिक गर्छौँ सूची।
बालेन्द्र शाह बाहेक अरू हेभीवेट पनि हुनुहुन्छ झापामा रासोपाबाट?
अब राष्ट्रिय स्वतन्त्र पार्टीकै आन्तरिक राजनीति गरेर एउटा संवैधानिक निकायको भूमिकासम्म पुग्ने उपसभामुख पनि झापाको क्षेत्र नम्बर 2 को आकांक्षी हुनुहुन्छ। सचेतक निशा डाँगी पनि सोही निर्वाचन क्षेत्रको एउटा आकांक्षी हुनुहुन्छ। अन्य त अब हामी जिल्लाका नेतृत्व नै छौँ त्यहाँनिर।
जस्तो को को हुनुहुन्छ तपाईँहरू जिल्ला पार्टी, किनभने त्यति बलियो पार्टी बनाउनु भएको रहेछ, पक्कै पनि यो मेहनत चाहिँ संसदीय निर्वाचनमा खेर नजाओस् भनेर तपाईँहरू स्वयं पनि लाग्नु भयो होला। तपाईँ एक त आकाङ्क्षी भइहाल्नुभयो कार्यवाहक सभापति, पदाधिकारी लगायत अरू नेताहरू पनि आकाङ्क्षी हुनुहुन्छ।
हुनुहुन्छ। जस्तो सुरेश पोखरेल स्वाभाविक आकाङ्क्षा छ उहाँको पनि, किनभने हिजो उहाँले कोही नहुँदा घन्टी चुनाव चिन्ह लिएर त्यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको बीजारोपण गर्नुभएको थियो। उहाँ अहिले प्रदेशको कानुन विभागको प्रमुख हुनुहुन्छ, उहाँको दाबी त्यहाँनिर छ। 4 नम्बरमा जिल्लाको सचिव हिजोको उम्मेदवार पनि हुनुहुन्थ्यो क्षेत्र नम्बर 4मा, र 3 दिनसम्म उहाँले एउटा ठुलो मतान्तरले चाहिँ लिड गरेको अवस्था थियो। र अलिकति तल्लो क्षेत्रमा जहाँ हामी साङ्गठनिक रूपमा कमजोर थियौँ त्यहाँ गइसकेपछि चाहिँ उहाँ अलिकति झरेर अन्तिम समयमा पराजय भोग्नुपर्ने अवस्था सिर्जना भएको थियो।
सायद झापामा सबभन्दा बढी मत प्रत्यक्षमा लड्ने उहाँले ल्याउनु भएको थियो होइन?
शम्भु सुस्केरा सबैभन्दा बढी मत उहाँको प्रत्यक्षमा उहाँको आएको थियो।
हो।
त्यहाँनिर उहाँ हुनुहुन्छ। 3मा म आफै छु, अर्को एकजना हाम्रो प्रदेशको कानुन गुनासो व्यवस्थापन विभागको उपप्रमुख हुनुहुन्छ रुद्र भट्टराई, उहाँको पनि उम्मेदवारी छ। 1मा हाम्रो कोशी प्रदेशको शिक्षा विभाग प्रमुख हुनुहुन्छ प्रेमराज घिमिरे, उहाँले उम्मेदवारी त्यहाँनिर दर्ता गराउनु भएको छ भने क्षेत्र नम्बर 1 का सभापति असीम दाहालको पनि त्यहाँनिर उम्मेदवारी छ। 2मा निशा र इन्दिरा राणा मगरका अलावा त्यहाँ निरज गौली केन्द्रीय विभागको सदस्य हुनुहुन्छ, उहाँको पनि उम्मेदवारी छ। अर्को बिर्तामोडका सभापति दीपक दाहालको पनि उम्मेदवारी छ।
तपाईँहरू उम्मेदवार बिचमा कुनै खालको आपसी वैमनस्यता छैन नि जो चुनावमा प्रकट हुन्छ भोलि टिकटका कारणले?
त्यो छैन। हामीले जस्तो हामी काठमाडौँमा आइरहेका छौँ, हामीले व्यक्ति इन्डिकेट गरेर यो व्यक्ति चाहिँ सिफारिस हुनुपर्छ भन्ने हिसाबले त्यो दबाब अथवा ती कुराहरू भन्नका लागि हामी यहाँ आइरहेका थिएनौँ। किनभने हामी विधि अब हामीले बुझेको पछिल्लो जानकारी अनुसार अब हामीले जुन विधि अवलम्बन गरेर प्राइमेरीबाट चाहिँ उम्मेदवार छनौट गर्छौँ भन्थ्यौँ, त्यो विधिको सम्भावना हामीले देखेनौँ र भोलि हामीलाई अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ कि भनेर झापामा हामीले आकांक्षी उम्मेदवारहरू सबैलाई राखेर अब के हिसाबमा चाहिँ जाने अथवा कुन प्रक्रियालाई चाहिँ सहजीकरण गर्नका लागि केन्द्रलाई आह्वान गर्ने त्यो विषय चाहिँ उहाँनिर हामीले चाहिँ स्पष्ट राखेर चाहिँ त्यसलाई चाहिँ हामी पूर्ण पालना गर्छौँ भन्ने हिसाबले चाहिँ जानुपर्छ भनेर सबै उम्मेदवारका आकांक्षी हामीभन्दा जिल्ला तहभन्दा माथिल्लो निकायका साथीहरू जस्तो प्रदेशका केन्द्रका साथीहरूलाई चाहिँ राखेर हामीले छलफल गरेर त्यो म्यान्डेट लिएर चाहिँ यहाँनिरसम्म आएको अवस्था हो। त्यस्तो वैमनस्यता हुँदैन, किनभने हामी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने महान अभियानमा छौँ। हाम्रो केन्द्रका सभापतिले जुन किसिमको त्याग र तपस्या गर्नुभएको छ त्यसलाई पनि हामीले शिरमा राखेर चाहिँ राजनैतिक गतिविधि गरिरहेका छौँ।
अघि हामीले तपाईँहरूको मुख्य प्रतिस्पर्धी नेकपा एमालेको उम्मेदवार, योभन्दा अगाडिको उम्मेदवार र नेताहरूको विषयमा र राजनीतिक परिस्थिति कुरा गऱ्यौँ। कङ्ग्रेसको पनि राम्रा नेताहरू भएको क्षेत्र हो। महामन्त्रीले त विश्वप्रकाश शर्माले निर्वाचन लड्दिनँ भन्नुभएको छ। अर्को वरिष्ठ नेता कृष्ण सिटौला पनि त्यहीँ हुनुहुन्छ, अरू नेताहरू पनि हुनुहुन्छ कङ्ग्रेसको। कङ्ग्रेसको चाहिँ अवस्था के छ झापामा?
कङ्ग्रेस अहिले रक्षात्मक अवस्थामा छ झापामा। उहाँहरूले कसैका विरुद्ध र राजनैतिक रूपमा आफूलाई हानि हुने गतिविधि गर्नुभएको छैन। उहाँहरू आफूलाई चाहिँ एउटा तटस्थ भूमिकामा राख्नु भएको छ र आन्तरिक रूपमा केही गतिविधिहरू गर्नुभएको छ, जस्तो पछिल्लो समय उम्मेदवार छनौटदेखि लिएर अन्य राजनैतिक गतिविधिहरूमा पनि उहाँहरूको चाहिँ तदारुकता देखियो। तर कङ्ग्रेसभित्र पनि अहिले जिल्लामा जुन किसिमको सिनारियो देखिन्छ त्यसमा चाहिँ आन्तरिक रूपमा केही बेमेलहरू छन् नेपाली कङ्ग्रेसभित्र, त्यो चाहिँ प्रकट भएको छ अहिले पनि। जस्तो उम्मेदवार छनौटकै विषयमा लिएर हिजो सिफारिसकै विषयमा लिएर पनि उहाँहरूको बिचमा मतभेद थियो र झापा जिल्लामा चाहिँ अलिकति विशिष्ट राजनीति गर्ने कङ्ग्रेसका दिग्गज दुई नेताहरू बिचको टकरावले पनि अलिकति अप्ठ्यारो स्थिति चाहिँ नेपाली कङ्ग्रेसलाई छ।
त्यो मत कता जान्छ?
त्यो मत उम्मेदवारको के भन्ने क्षमता हेरेर त्यो स्विङ हुन सक्छ।
भनेको कङ्ग्रेसमै चाहिँ बस्छ भन्ने कति प्रतिशत जस्तो देखिन्छ? या त्यो मैले तपाईँलाई त्यो प्रश्न किन गरेको भने नि, कङ्ग्रेसका दुई थरी नेता हुनुहुन्छ जो एउटा विशेष महाधिवेशन मार्फत नयाँ काङ्ग्रेस बनाऊ भन्ने मत छ एउटा झापामा, अर्को पुरानो जो नेतृत्व परिवर्तन गरिनुपर्ने र फालिनुपर्ने नेतृत्वको कङ्ग्रेसको मत छ।
योभन्दा अगाडिको
त्यो दुईवटा मत कतै न कतै तपाईँहरूको मुख्य प्रतिस्पर्धी एमाले एउटा मत त मेरै हो भनेर बस्या होला। हामीले झापा 5कै कुरा गऱ्यौँ भने काङ्ग्रेस र एमालेको मत मात्र हेर्ने 75,000 हुन्छ गत निर्वाचनको, जबकि त्यति बेला रास्वपाले प्राप्त गरेको मत 11,000 हो। मैले भन्न खोजेको काङ्ग्रेस र एमाले राष्ट्रिय सभामा त तालमेल भइसकेको छ उहाँहरूको, भोलि त्यो तालमेलमा कङ्ग्रेस एमाले अब त्यसमा राप्रपा पनि मिसिएर गयो भने त रास्वपालाई गाह्रो पर्छ कि भनेर
तालमेलमा गइसक्यो। होइन, हामी मनोवैज्ञानिक रूपमा तयार छौँ। हामी मनोवैज्ञानिक रूपमा के स्पष्ट छौँ भने यसपटकको निर्वाचन कङ्ग्रेस एमाले एकजुट भएरै आउँछन् भन्नेमा हामी ढुक्क छौँ। तर त्यो तालमेल नागरिक तहबाट पालना हुन्छ हुँदैन भन्ने कुराहरूमा चाहिँ विशेष अर्थ राख्छ कि
त्यसो भए ठ्याक्कै तपाईँले यहीँ रोकेँ, के भन्नुहुन्छ काङ्ग्रेसको बारेमा र एमालेको बारेमा खास जनता चाहिँ के भन्नुहुन्छ?
हिजो एउटा भ्रममा हामी बाँचिरहेको अवस्था थियो, जब राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय उपस्थिति भयो र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो 21 जना व्यक्तिहरूले देशको यथार्थ चित्रण गरिदिइसकेपछि हाम्रा आँखा खुले। अब चाहिँ हामी यिनै राजनैतिक दलको पछाडि लाग्दैनौँ भन्ने जमात चाहिँ तल्लो तहमा बढी छ। त्यो भएर हामी त्यसमा ढुक्क छौँ। सम्भवतः त्यही लाइनमा चाहिँ उहाँहरू अगाडि बढ्नु होला, त्यो शुभकामना पनि छ। त्यसका लागि त हामी मानसिक र मनोवैज्ञानिक दुवै रूपमा तयार छौँ। हामीले त झापाको हिजो पनि हामीले अभ्यास के गरेका थियौँ भने काहीँ नभएको अभ्यास झापामा भइरहेको छ। जस्तो 5मा केपी ओलीलाई राप्रपाले सघाउने, 3मा एमाले राप्रपालाई सघाउने र एउटा पालिकामा त के भइदियो भने राप्रपा विरुद्ध कङ्ग्रेस एमाले माओवादी एक भएर चाहिँ चुनाव लड्नुपर्ने परिस्थिति पनि सिर्जना भएको छ भनिसकेपछि उहाँहरूले एक थान सांसद अथवा केही थान सांसद सुरक्षित गर्ने दिशामा चाहिँ नागरिकको चाहिँ स्वतन्त्रतामाथि जुन किसिमको बन्देज लगाउनु भएको थियो त्यो बन्धनमा यसपटक त बाँधिन चाहदैन मानिस, नागरिक
झापामा पूर्व राजाको आवागमन पनि अलि बढी नै भयो यो बिचमा।
बाक्लिएको छ।
अब राजेन्द्र लिङ्गदेन निर्वाचित भएको क्षेत्र, राप्रपाको पनि जनमत राम्रै छ भन्नु पर्यो होइन। अब उहाँहरूबाट रास्वपालाई थ्रेट कत्रो?
एउटा निर्वाचन क्षेत्रमा अलिकति बढी पर्छ, 3 नम्बर क्षेत्रमा। अन्य क्षेत्रमा त्यस्तो प्रभाव भन्दा पनि 5 नम्बरमा केही उहाँहरूसँग मत छ। त्यो मत अब उहाँहरूको अवस्था के हुन्छ, उहाँहरूले पनि चुनावी तालमेल अथवा गठबन्धन गरेर जान सक्ने मनस्थिति पनि हुनसक्छ, किनभने 10 वर्षदेखिको अभ्यास उहाँहरूले अहिलेसम्म त्यही गर्नुभएको छ। त्यो भएर यो यसै हुन्छ भन्ने अवस्था छैन। तर उहाँहरूको आफ्नै मात्रै मत अन्य राजनैतिक दलहरू चाहिँ फरक हिसाबले अथवा निर्वाचनमा चाहिँ एक्ला एक्लै उम्मेदवार भएको खण्डमा त्यो मतले त उहाँहरूले नतिजा आफ्नो पक्षमा पार्ने अवस्था छैन।
दुर्गा प्रसाई र हर्क साम्पाङको अवस्था के छ, उपस्थिति के छ झापामा?
दुर्गा प्रसाईको अलिकति उपस्थिति छ झापामा, किनभने झापाको स्थानीय पनि हुनुहुन्छ र उहाँले केही गतिविधि गर्नुभएको छ। जस्तो कचनकवल लगायत दक्षिणी क्षेत्रमा उहाँहरूले केही काम गर्नुभएको छ नागरिकलाई चाहिँ सहयोग पुग्ने हिसाबले, त्यो भएर उहाँको प्रभाव छ। र पछिल्लो समय हर्क साम्पाङ जसरी उहाँको उदय भएको छ, भद्रपुरका 3 र 4 वडा, त्यसै गरी हल्दीबारीको 2 र 3 वडा र केही यता बिर्तामोडका वडाहरूमा चाहिँ उहाँहरूको राम्रो उपस्थिति छ। त्यो मत कसको काटिन्छ भन्ने त्यो अहिले तत्काल थाहा छैन, तर जुन किसिमले हर्क साम्पाङले राजनीति गरिरहनु भएको छ त्यो राजनीतिमा चाहिँ एउटा समुदाय विशेषको चाहिँ अलिकति बढी संलग्नता छ कि भन्ने आशंका भएका हिसाबले त्यसले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दा पनि अरू दललाई नै चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति निर्माण गर्छ कि भन्ने कुराहरू चाहिँ हामीले विश्लेषण गरेका छौँ।
उहाँहरूको हर्क साम्पाङको उपस्थिति जित्ने उपस्थिति त होइन झापामा।
जित्ने उपस्थिति छैन। उहाँहरूले हिजो हामीले जसरी बीजारोपण गरेका थियौँ त्यो बीजारोपण गर्न सक्नुहुन्छ यसपटक।
जस्तो दुर्गा प्रसाई कुनै हालतमा निर्वाचन हुन दिन्न भन्नुभएको छ। अब उहाँको को को चाहिँ विरोधी भन्ने छुट्याउनै गाह्रो छ होइन, सबैलाई चाहिँ विरोधी किताबमा राख्नु भएको छ। उहाँको राम्रा भएका क्षेत्रमा पक्कै मतदाता प्रभावित त हुन्छन्, त्यो नो भोट त हुनेवाला छैन।
केही छन्
त्यो भोट प्रभावित भयो भने जान्छ कहाँ?
त्यो अब उहाँको निर्देशनमा निर्भर हुन्छ, किन
भन्न खोजेको त्यो मत निर्णायक छ हराउन जिताउनलाई।
निर्णायक छैन।
निर्णायक छैन। उहाँले केही गतिविधि गर्नुभएको छ, जस्तो केही अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारदेखि लिएर केही अभियानहरू पनि छन्। त्यहाँ मुस्लिम बस्तीहरूमा चाहिँ केही बिमाका कार्यक्रमहरू पनि उहाँले ल्याउनु भएको थियो, केही मानवीय सहयोगका कामहरू पनि गर्नुभएको छ। त्यो भएर उहाँलाई व्यक्तिगत रूपमा रुचाइएका पात्रहरू त्यहाँनिर हुनुहुन्छ। त्यो निर्णायक हुँदैन कुनै पनि निर्वाचन क्षेत्रमा झापामा।
अब यो पालिको निर्वाचनमा सबैभन्दा धेरै प्रभावशाली त विदेशमा रहेका नेपालीहरू, भलै उहाँहरूले मतदान गर्न सक्ने अवस्था रहेन, कानुन बेलैमा आएन होइन, तर मत कहाँ खसाल्ने भनेर घर परिवारलाई कन्भिन्स गराउने मुख्य प्रभाव चाहिँ यसपालि विदेशमा रहेका नेपालीबाटै हुने देखिया छ। अझ झापा अलि सम्पन्न र राम्रा देशहरूमा अलि बढी र सङ्गठित रूपमा झापालीहरूको बसोबास रहेको, सङ्गठन रहेको विश्वास गरिन्छ होइन। तपाईँहरू एक त बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेदवार भएर झापा आउने कुरा भयो, अर्को रास्वपाको यो खालको सङ्गठन विस्तार, यो सबै हेर्दाखेरि तपाईँ कार्यवाहक जिल्ला सभापति हुनुहुन्छ, तपाईँसँग विदेशबाट पक्कै नेपालीहरू जोडिनु भएको छ, दाजुभाइहरू, के भन्नुहुन्छ उहाँहरू?
अब झापामा 34% युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ समग्र जिल्लाबाट। त्यो एउटा मत भनेको हाम्रो मतदाता हो, त्यो ठुलो सङ्ख्यामा उहाँहरू त्यहाँ हुनुहुन्छ। अघिल्लो निर्वाचनमा पनि केही एउटा अभियान उहाँहरूले चलाउनु भएको थियो, जस्तो त्यतिखेर पार्टी ठुलो नभए पनि एउटा विकल्पमा चाहिँ अब हामीले सोच्नुपर्ने अवस्था छ है भनेर चाहिँ उहाँहरूको धेरै सदा सहायता त्यतिखेर थियो। र अहिले यो परिस्थिति जसरी बनेको छ, हिजो एउटा समय जस्तो निर्वाचनको घोषणा गरिरहँदा विदेशमा भएका नेपाली नागरिकले पनि मत हाल्न पाउँछन् कि भन्ने एउटा सानो झिनो अपेक्षा थियो, उहाँहरू उत्साहित पनि हुनुहुन्थ्यो र धेरैले फागुन 21 गतेलाई चाहिँ टार्गेट गरेर टिकटहरू पनि काट्ने अवस्था बनिरहेको अवस्था थियो। तर अहिले उहाँहरूले अब समानुपातिकसम्म पनि मत हाल्न नसक्ने भइसकेपछि हामीसँग धेरै साथीहरू अहिले जोडिनु भएको छ र केही साथीहरूले चाहिँ अब हामी अभियान सञ्चालन गर्नकै लागि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अगाडि बढाउनकै लागि हामी तपाईँहरूलाई सहयोग गर्नका लागि आउँछौँ भन्ने कुराहरू गर्नुभएको छ। र अघि भर्खर मात्रै पनि मलाई एकजना दमकको साथीले फोन गर्नुभएको थियो विदेशबाट। उहाँले बालेन्द्र शाहलाई चाहिँ म एउटा घर, मेरो घर त्यहाँ दमकमा छ, त्यो खाली गरिदिएर त्यो अभियानभरि उहाँलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले त्यो घरलाई चाहिँ उहाँको सचिवालयको रूपमा प्रयोग गर्न दिने र हामीले केही साथीहरूलाई चाहिँ त्यसमा परिचालन गराउने सम्मको चाहिँ उहाँहरूले तयारी जानकारी गराउनु भएको छ। यसपालि धेरै राम्रो सहयोग त्यहाँबाट हामीले प्राप्त गर्छौँ भन्ने अपेक्षा छ।
उनीहरूले पार्टीले पूर्व तयारी नगर्दै स्वतस्फूर्त रूपमा झापाको निर्वाचन क्षेत्रका नागरिकहरू बालेन र रास्वपालाई स्वागत गर्न आतुर भइसक्नुभयो।
आतुर छन्। हिजो तपाईँ हामी नै कल्पना गरौँ, जस्तो मैले 7:15 त्यो भेटको तस्बिर सार्वजनिक गरिसकेपछि जुन किसिमको एउटा सञ्चार भयो, अहिले झापा जिल्लामा धेरै अत्याधिक नागरिकहरू त्यसबाट चाहिँ एउटा आशाको दियो फेरि झापाले चाहिँ प्राप्त गर्यो भन्ने हिसाबले चाहिँ अगाडि बढिरहनु भएको छ र त्यही किसिमको प्रतिक्रियाहरू उहाँहरूले सामाजिक सञ्जालदेखि लिएर व्यक्तिगत रूपमा फोन सम्पर्क गरेर पनि गरिरहनु भएको छ। त्यो भएको हिसाबले उत्साह निकै बढेको अवस्था छ यो परिदृश्यले फेरि पनि।
आशा चाहिँ के रहेछ, नयाँ भनेर भोट हाल्ने भन्ने रहेछ कि होइन, हामीले साह्रै हन्डर भयौँ हो यो विगत होइन, घरमा बुढा बाआमा, बालबच्चा, श्रीमती अथवा अशक्त श्रीमान छोडेर श्रीमती विदेशिनु परेको छ, यो सबै कुरो उपलब्ध हुन सक्ने, यति सहज हुन सक्ने ठाउँ हुँदा हुँदै हामी विदेशिनु पर्यो भन्नेहरू देशै पछि गर्ने काम पछि उहाँहरूको एक्सपेक्टेसन त फरक होला होइन। तपाईँहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ उहाँहरू? अर्थात् घन्टी नयाँ हो त्यसकारण घन्टीलाई भोट हाल्ने भने त पक्कै होइन होला।
एउटा यस्तो हुँदो रहेछ, जुन कालखण्डमा त्यो एउटा पुस्ताले सङ्घर्ष गर्यो, एउटा अवसर मुलुकमा खोजिरहेको पुस्ता, अहिले एउटै कारण जस्तो मुलुकमा चाहिँ केही गरिसक्ने, गाई पाल्छ तिनीहरू उसले ठक्कर खाइरहेको छ, कृषि कर्म गर्छ तिनीहरू समस्या छ हैन, एउटा केही उद्योग व्यवसाय सञ्चालन गर्छ तिनीहरू समस्या सृजना भएको छ। विदेश 5 वर्ष अथवा 10 वर्ष बसेर फर्केर नेपालमै केही गर्छु भनेर आएको व्यक्ति पनि फेरि 2 वर्ष पछाडि पुरानै अवस्थामा फर्किनुपर्ने अवस्था छ। किन उनीहरूले चाहिँ यो अवस्था सिर्जना भयो भन्ने कुराहरूलाई गहन रूपमा अध्ययन गरेका छन्। तपाईँलाई म एउटा उदाहरण दिन्छु।
झापा जिल्लाको झापा गाउँपालिका त्यहाँनिर भारतबाट आप्रवासन भएर आएर भटियारहरूको त्यहाँनिर ठुलो बस्ती छ। उहाँहरू मुस्लिम समुदायको हुनुहुन्छ। उहाँहरूले जुन हिसाबले एउटा कृषि कर्म गर्नुहुन्छ, नेपालमा सबैभन्दा बढी मकै उत्पादन हुने क्षेत्र झापा गाउँपालिका, त्यहाँ चाहिँ 5200 हेक्टर क्षेत्रफलमा मकै व्यावसायिक रूपमा मकै खेती हुन्छ र प्रति हेक्टर उहाँहरूले 4800 टन
मकैको उत्पादन।
मकै उत्पादन गर्नुहुन्छ। हाम्रो के छ अवस्था भनेको छिमेकी बजारका, छिमेकी मुलुकको बजारमा चाहिँ बिउदेखि लिएर सबै कीटनाशक औषधि, त्यसमा प्रयोग गर्ने मलदेखि लिएर टोटल हामी त्यहाँनिर निर्भर हुन्छ। अनि त्यसको सिको गर्दा अहिले मेरो गाउँपालिका 4800 हेक्टरमा चाहिँ मकै खेती गर्ने पालिकाका रूपमा अगाडि आएको छ। हामीले त्यो भटियारले गरेको चाहिँ शैलीबाट हामी आफै प्रभावित भएर हामी त्यो व्यावसायिक मकै खेतीमा निर्भर भएका छौँ। तर हाम्रो विडम्बना के छ भने न हामी गरी खान्छौँ आफै, नागरिकले भनिरहेका छन्, राज्यबाट त्यो अपेक्षा पनि छैन, तर हामीलाई आवश्यक पर्ने प्रजातिका बिउ, हाम्रो माटो सुहाउँदो बिउ, मल अथवा त्यसका लागि आवश्यक सामग्रीहरूको व्यवस्थापनमा चाहिँ राज्यको भूमिका खोजेका हुन् नि। त्यो भूमिका पनि त्यहाँ प्राप्त नभइसकेपछि अब हामीले राजनीति किन गर्ने, के का लागि गर्ने त, अथवा हामी के का लागि यिनीहरूलाई चाहिँ मत दिइरहने भन्ने आवाज चाहिँ नागरिक तहबाट आएको हो र भावना विदेशिएको हो नि यो अवस्थामा त। रहर त कसैको पनि छैन। त्यो भावनालाई चाहिँ फेरि कसरी एट्याच गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँहरूले त्यो बाहिर नेपालको वास्तविकता चित्रित कहाँनिर हुन्छ भन्दा नेपालभन्दा बाहिर गइसकेपछि यहाँको यथार्थ उहाँहरूले भोग्नु भएको छ। त्यो भोगाइले पनि उहाँहरूले चाहिँ हिजो विकल्प थिएन, वास्तवमै विकल्प थिएन र अहिले चाहिँ जुन राजनीतिक घटनाक्रम भयो र हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र स्वतन्त्र रूपमा बालेन, हर्क, गोपी हमाल लगायतको चाहिँ त्यो पुस्ताले चाहिँ जुन किसिमको एउटा आशाको सञ्चार गर्यो, त्यो सञ्चार नै उहाँहरूका लागि एउटा विकल्पको एउटा भरपर्दो सारथी बनेर चाहिँ अगाडि बढेको छ।
जस्तो तपाईँले मकैको कुरा गर्नुभयो होइन, तर काठमाडौँ बसेर हामीले हेर्दाखेरि झापाको मकैभन्दा पनि अग्लो चाहिँ भ्यू टावर देख्थ्यौँ, त्यो भ्यू टावरले पनि छोएन
भ्यू टावरले कसरी सुन्छ? नागरिकको भावना कहाँनिर जोडिन्छ त्यो भ्यू टावरमा? झापाको दमकको भ्यू टावरबाट हेर्दा देखिने भनेको त्यही सुकुम्बासी बस्ती हो नि, अरू के छ त्यहाँनिर? हामीले त त्यसको व्यावसायिक त्योबाट व्यावसायिक लाभ लिनका लागि त नागरिकको हरेक हिसाबको चाहिँ स्तर त्यहाँसम्म पुर्याउनु पर्ने होला नि, त्यो छ त, विश्लेषण त त्यहाँ गर्ने होला। हामी रमायौँ, हिजो एउटा सीमिततामा रमायौँ, हामीले बिजुलीलाई विकास देख्यौँ, बाटोलाई विकास देख्यौँ, तर मान्छेको जीवनमा मानव विकास सूचकाङ्क भन्ने कुराहरू त हामी हेर्छौँ नि, त्यो सूचकाङ्कमा कति सुधार भए र उनीहरूले त्यो सूचकाङ्कमा चाहिँ आफूलाई कहाँनिर पुर्याए भन्ने कुरा त बढी महत्त्व राख्ने अवस्था होला नि 21औँ शताब्दीमा, त्यो त देखिएन। उहाँहरूले चाहिँ ती सीमिततामा चाहिँ विकास भनेर रमाइदिनु भयो, त्यसैलाई परिभाषित गरे, त्यसैलाई चाहिँ व्याख्या अपव्याख्या गरेर यो ठाउँसम्म पुगेको हो। तपाईँ झापाको दक्षिणी बेल्ट हेर्नुहुन्छ भने मानव विकास सूचकाङ्कमा हाम्रो 2 नम्बर प्रदेशभन्दा तल अवस्थामा छ।
जहाँ केपी ओलीले राजनीति गर्नुहुन्थ्यो।
त्यहाँ केपी ओलीको पनि प्रभाव छ, किनभने गौरीगञ्ज उहाँको पनि क्षेत्र हो। कृष्ण सिटौला जो एउटा मुलुकको चाहिँ गृह मन्त्रालयसम्म पुग्नुभयो, पटक पटक राज्यको उच्च तहमा त्यो नीति निर्माण तहमा पुग्नुभयो, तर उहाँको नीतिले त्यो कचनकवलका इँटाभट्टामा काम गर्ने श्रमिकको आवाज कहिले बोलिदिएन। उहाँहरूको नीति निर्माण तहमा ती कुराहरू समावेश गर्न सक्नु भएन। त्यही भएर त त्यहाँनिर एउटा त्यत्रो राजनैतिक हाइट भएको व्यक्तिले पनि दुईपटक चुनावमा हार्नुपर्ने अवस्था सिर्जना भयो। त्यो चेतना त झापामा छ नि, त्यो त यसपटक गुम्दैन। हिजो विकल्प थिएन, अहिले एउटा भरपर्दो विकल्प बनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। त्यो भएर पनि हामीले चाहिँ मनोवैज्ञानिक रूपमा हामी त्यो अवस्थामा छौँ भनेर बारम्बार भनिरहेका छौँ।
अब निर्वाचनको मुखमै छौँ, उम्मेदवारी दर्ता दिन नजिकै आइसक्यो, तपाईँहरू उम्मेदवार पनि हुनुहुन्छ। यो सबै भनिरहँदा पुराना निर्वाचनमा जुन साम दाम दण्डभेद लगाउने भन्थ्यो नि जित्नका लागि, अब अवश्य यो पनि होला।
लगाउँछन्,
अब रक्सीको बोतल हेरेर, खल्तीमा दिने खाम हेरेर या भोज हेरेर भोट हाल्ने अवस्था तपाईँहरूको जिल्लामा चाहिँ छ कि छैन?
बढी छ, बढी छ, तर त्यसलाई पनि उहाँहरूले मजाले व्यवस्थापन गर्नुहुन्छ। अन्तिम मौका हो, हामी पैसा कमाउँछौँ यसपटक, तर मत चाहिँ बदल्छौँ भन्ने सङ्कल्प छ,
यो के जनतामै
जनतामै छ, नागरिक तहमै छ त्यो। किनभने हिजो हाम्रै रकम लिएर हामीमाथि नै शासन गरे, तर कुनै किसिमको शासन गरे भन्ने कुराहरू बुझ्नु भएको छ। हिजो 3 करोडसम्म खर्च गर्ने पात्रले पनि त झापाका निर्वाचन क्षेत्रमा चाहिँ पराजय भोग्नु पर्यो नि, हैन?
भन्नाले कृष्ण सिटौलालाई कि अग्नि खरेललाई सङ्केत गर्नुभयो तपाईँले
कुनै पात्र थिए झापामा जसले चाहिँ 3 करोडभन्दा माथि खर्च गरे र पनि चुनाव एउटा निर्वाचन क्षेत्रमा हार्नुपर्ने अवस्था थियो।
एउटा निर्वाचन क्षेत्रमा?
भनेपछि रकमले, पैसाले चाहिँ नागरिकको मत किन्न सक्छु भन्ने अभ्यासलाई त नागरिक तहबाट बहिष्कार भएको एउटा प्रमाण त त्यो होला नि त। यसपटक त्योभन्दा बढी हुने अवस्था छ।
मैले कतै सामाजिक सञ्जालमा ट्रोलको रूपमा देखेको थिएँ कि भोट पनि खाने भोज पनि खाने, के अरे पैसा पनि लिने भोज पनि खाने, तर भोट चाहिँ घन्टीलाई हाल्ने भनेर भन्न खोजेको झापामा त्यही छ भन्न खोज्नुभयो तपाईँले मतदाता।
त्यो त बोलिरहेको छ नि त, त्यही छ त। त्यो त हामीले त्यो अभ्यास त त्यसलाई त प्रमाणित त अघिल्लो निर्वाचनले नै गरिदिइसक्यो त। त्यसलाई त अघिल्लो निर्वाचनमै त्यो अवस्थालाई चाहिँ हामी चाहिँ चुनौती दिन्छौँ भनेर नागरिक स्तर आइसके त
त्यसो हो भने त परम्परागत दलका मध्यम स्तरीय करियर खोज्दै गरेका नेताहरू त अब रास्वपामा खुट्टा राख्नलाई दौडधुप चलिराखेका होला।
चलिरहेको छ नि। जिल्लामा त अहिले त्यही अवस्था देखिएको छ त। कुनै पार्टीका जल्दो बल्दो नेता हौँ भन्ने व्यक्तिहरू पनि अहिले एक थान टिकटका लागि अथवा आफूलाई चाहिँ त्यो हिजोको ठाउँमा चाहिँ पुनर्स्थापित गर्ने उद्देश्यले त हाम्रो चाहिँ केन्द्रीय स्तरका नेताहरूसँग सामिप्यता बढाउने, केन्द्रीय कार्यालयमा आउने जाने प्रवृत्ति त देखियो नि। त्यो के का लागि त? नागरिकका लागि थियो भने त हिजो उहाँहरू त्यो अवस्थामा त 3 कार्यकाल 2 कार्यकालसम्म हुनुहुन्थ्यो, त्यो किन नगरेको त? त्यो समय त उहाँहरूका लागि खर्च गरिदिएको थियो भने मत माग्नै नपर्ने अवस्था सिर्जना हुन्थ्यो होला नि त। त्यो पनि गर्नु भएन। उहाँहरूलाई चाहिँ शक्ति र एउटा सामर्थ्य हरेक पटक चाहियो, त्यसैमा उहाँहरूको दौडधुप चलिरहन्छ। अहिले पनि मजाले चलिरहेछ।
रास्वपाले चुनावमा खर्च त गर्दैन।
हामी अत्यावश्यक बाहेक कहीँ पनि खर्च गर्दैनौँ। मत किन्ने अथवा मत प्रभावित पार्ने त्यो कुनै पनि गतिविधि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि उम्मेदवारले गर्दैनन् झापा जिल्लामा। हामीले अत्यावश्यक छपाईदेखि लिएर यातायात, सामान्य खाजापानीदेखि बाहेक हामी त्यो खर्च गरेर हामी बारम्बार भन्छौँ, हाम्रो केन्द्रीय नेतृत्वले भन्छ निर्वाचन प्रणालीका कारण समस्या भयो। यहाँ त खर्च गरेर निर्वाचन जित्ने अनि त्यसको सामा ब्याज नै भोलि चाहिँ एउटा शक्तिमा पुगिसकेपछि उठाउने, हामी त भ्रष्टाचारलाई त ती प्रश्रय गरिरहेछौँ भनेपछि त्यसको विरुद्धमा भएको राजनैतिक दल र तिनका उम्मेदवारले कहाँ खर्च गर्छन् र? हामी त बिना लगानी निर्वाचन जित्ने अभ्यासमा छौँ।
तपाईँ झापाको नेता हुनुहुन्छ, झापाको निर्वाचन परिणाम र अहिलेको त्यहाँको राजनीतिक माहौलले स्वाभाविक रूपमा त्यसबाट पश्चिमतिरका र त्यसबाट उत्तरतिरका जिल्लामा पनि प्रभाव त पर्ला, कस्तो आकलन गर्नुभएको छ?
अब मैले योभन्दा अगाडि नै हामीले केन्द्रीय नेतृत्वसँग, हाम्रै पार्टीका उच्च तहका साथीहरूसँग पनि चितवन पछाडिको उत्कृष्ट जिल्ला भनेर तपाईँहरू परिभाषित गर्नुहुन्छ, हामीलाई सभापति चितवन आउनुहुन्छ भने एउटा उपसभापति दिनुहोस् न भनेर मैले माग आफै गरिरहेको अवस्था थियो। किनभने एउटा उत्कृष्ट त्यो पात्र त्यहाँ केन्द्रीय छवि भएको नेतृत्व त्यहाँनिर उपस्थिति भइदिए अथवा उभिदिएको प्रभाव त झापामा मात्रै होइन नि, मोरङमा पर्छ, त्यसको सुनसरीमा पर्छ, इलाममा पर्छ, आसपासका जिल्लाहरूमा स्वाभाविक रूपमा त्यसको प्रभाव पर्छ नि। त्यो मानेमा चाहिँ हामीले खोजेका थियौँ, तर हामीले जे खोजेका थियौँ त्यही अवस्था फेरि अहिले सिर्जना भइरहेको, त्यो मानेमा त खुसी छौँ। त्यसको प्रभाव पछि नतिजाबाट देखिन्छ।
वरिष्ठ नेता नै प्रधानमन्त्री नै पायौँ, त्यहाँबाट उम्मेदवार पायौँ भन्न खोज्नु।
प्रधानमन्त्रीकै रूपमा हामीले पाएका छौँ।
कुनै ठुलो योजना छ तपाईँहरूको उम्मेदवारलाई भव्य रूपले झापामा प्रस्तुत गर्ने?
छैन, हामी निर्वाचन आचार संहिताभित्र रहेर गर्छौँ। अब बालेनजीको उपस्थितिमा चाहिँ उहाँले एउटा र्याली चाहिँ गर्छौँ कि भन्ने कुराहरू गर्नुभएको छ। अब त्यसमा निर्वाचन सम्बन्धी आचार संहिताले रोक्ने अवस्था सिर्जना भयो भने त्यसलाई पनि हामी अलिकति बढी प्रचार नगरिकन सामान्यीकरण गर्छौँ।
अब बालेनलाई भेटिसकेपछि र आफ्नो पार्टीका केन्द्रीय नेताहरू अरूसँग पनि छलफल गरिसकेपछि झापाका मतदातालाई तपाईँ आफै पनि उम्मेदवारको आकाङ्क्षी भएको हिसाबले र त्यही कुरा देशभरका मतदातालाई भन्नु पर्यो भने के छ तपाईँको सन्देश?
सन्देशभन्दा पनि हामी जसरी हामीले आफूलाई परिभाषित गरिरहेका छौँ त्योभन्दा बढी परिभाषा नागरिक स्तरमै छ होइन? जस्तो मभन्दा उच्च सोच भएका व्यक्तिहरू पनि हामीभन्दा बाहिर हुनुहुन्छ। ती कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ। हामी त एउटा प्रतिनिधिमूलक रूपमा एउटा साङ्गठनिक त्यो अवस्थालाई चाहिँ अगाडि बढाउने एउटा पात्रका रूपमा मात्रै अगाडि आएका छौँ। अब हिजो विकल्प थिएन, हिजो राजनैतिक दलहरूले चाहिँ 3.5 दशकसम्म नागरिकतामा चाहिँ एक किसिमको चाहिँ भ्रममा राखेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो किसिमबाट अगाडि बढाउनु भयो। एकचोटि परीक्षण गरौँ, परीक्षण गरेर हामीले त्यो फेरि 3.5 दशक हामीले कुर्ने अवस्था होइन। हामीले 2 वर्षमा त्यसको नतिजा देखिन्छ नि। भोलि बालेन प्रधानमन्त्री भए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको गभर्मेन्टले चाहिँ यो दिशामा चाहिँ अगाडि बढ्यो अथवा ऊ हिजोकै लाइनमा हिँड्यो अथवा फरक ट्र्याक समातेर अगाडि बढेको छ भन्ने कुराहरूको चाहिँ अनुभव 2 वर्षमा हुन्छ। अब हामीले 3.5 दशक त खेर फाल्यौँ, अब 2 वर्ष खेर फालेर एकचोटि परीक्षण गरौँ, त्यस पछाडिको नतिजाबाट जे अवस्था आउँछ त्यस पछाडि तपाईँका पाइला अगाडि बढौँ। हामी पार्टी परिवर्तन गरौँ भन्दैनौँ, एकचोटि मत परिवर्तन गरेर त्यो हिजो हामीले त बारम्बार गल्ती गर्नेलाई त मतदान गरेर पुरस्कृत गऱ्यौँ नि त, त्यसको परिणाम आज हामी भोग्दैछौँ। त्यो परिणामबाट अलिकति दूर भएर हामीले सोचौँ, हामीले चाहिँ यो पटक पार्टी नै परिवर्तन गर्नु परेन। गोप्य मतदानमा चाहिँ तपाईँले विवेक गुमाउनु भएन भने त्यसमा चाहिँ केही हदसम्म चाहिँ एउटा ट्र्याकमा आउँछ अथवा त्यो 2 वर्षको परीक्षणले चाहिँ केही नतिजा दिन सक्छ कि त्यो कुराहरू चाहिँ विचार गरौँ भनेर भन्न चाहन्छु।
भन्नाले तपाईँ काङ्ग्रेस हुनुहुन्छ काङ्ग्रेस रहनुहोस्, एमाले हुनुहुन्छ एमाले रहनुहोस्, रास्वपा प्रवेश गर्नु पनि पर्दैन,
त्यही हो। म त बारम्बार बारम्बार जहीँ पनि के भन्छु भने
तर भोट चाहिँ रास्वपालाई हाल्नुहोस्।
भोट रास्वपा घन्टी चुनाव चिन्हलाई एकचोटि परीक्षणका लागि मात्र गरौँ। त्यस पछाडि हाम्रो क्रियाकलाप अथवा हाम्रो नेतृत्व, हाम्रो चाहिँ गठन हुने भोलिका दिनमा गठन हुने सरकारले चाहिँ त्यो किसिमको तदारुकता देखाएन, त्यही बाटोमा हिँडेको भने म छोड्छु त रास्वपा, होइन? त्यही दिशामा जान्छ भने त पार्टी त मेरो गोत्र होइन। हामीले त विवेकले चाहिँ भोलिको राजनीतिक यात्रा तय गर्ने होला। अब कङ्ग्रेसकै लाइनमा, एमालेकै लाइनमा, माओवादीकै लाइनमा पार्टी नेतृत्व जान्छ भने त हामीले केही समय खबरदारी गर्ने हो, सकिन बिदा हुने हो, होइन? हामीलाई त विकल्प चाहिएको हो नि त। दल त थिए त 100 कतिवटा दल त यहाँ त दल त चाहिएको होइन। र मैले एउटा कुरा चाहिँ बारम्बार के भन्छु भने हामीले दुईटा दान चाहिँ महत्त्वपूर्ण हुन्छ अरे, एउटा कन्यादान हुन्छ अरे, अर्को मतदान हुन्छ अरे। कन्या गलत व्यक्तिको हातमा पर्यो भने त्यो आफ्नो कन्या हुन्छ नि, हामीले छोरीलाई चाहिँ बिदा गरेर जान्छौँ, त्यो कन्याले जीवनभर दुःख पाउनुपर्ने अवस्था हुन्छ अरे। अनि मतदान गलत व्यक्तिलाई गर्यो भने त्यो पुस्ताले नै त्यसको गलत चाहिँ अभ्यास गरिरहेको हुन्छ अथवा त्यो पुस्ताले नै दुःख पाउँछ, मुलुकले नै दुःख पाउँछ अरे। त्यो भएर मतदान र कन्यादान गर्दा चाहिँ त्यो विवेक पुर्याउनुपर्छ भन्ने कुराहरू चाहिँ म बारम्बार भन्दै आएको छु, तपाईँलाई पनि त्यो कुराहरू सुनाएँ।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।